नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एसक्युब्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको भिडियो चाहिँ सुरु गरौँ है। आज चाहिँ हामीले यो Newton's formula for velocity of sound है, हामीले साउन्डको भेलोसिटी निकाल्नुको लागि हामीले चाहिँ यो न्युटन्सले चाहिँ अब आफूले के दिन्छ एउटा फर्मुला दिएको हुन्छ कि है। हामीले हिजै अलरेडी पढिसकेको थियौँ है यो फर्मुलाको डेरिभेसन कसरी हुन्छ हैन, डाइमेन्सनलबाट। यो पार्ट 2 मा चाहिँ हेर्नु है हजुरहरूले, सरी पार्ट 2 रे पार्ट 1 मा हेर्नु है। पार्ट 1 मा चाहिँ मैले अलरेडी त्यसको बारेमा अलिअलि छ हैन फर्मुलाको डेरिभेसन। आज चाहिँ हामीले यो एकदम इम्पोर्टेन्ट छ है, यो एकदम इम्पोर्टेन्ट छ यो डेरिभेसन, इक्जाममा सोध्छ है। यसलाई र फेरि रिप्लेस गर्ने ल्याप्लास आउँछ है। के भन्छ भन्दाखेरि न्युटनले पहिला के एज्युम गर्छ भने यो इयर छ नि, यो इयर पहिला हामीले हिजो भनेको थियौँ नि, जब साउन्ड चाहिँ ट्राभल गर्छ नि इयरमा, तब चाहिँ के हुन्छ त भन्दा एकै ठाउँमा खुम्चिने, कम्प्रेसन हुने र यो एक फैलिने रियर फ्र्याक्सन, अनि फेरि के हुन्छ त कम्प्रेसन हुन्छ, फेरि के हुन्छ त रियर फ्र्याक्सन हुँदै के हुन्छ त हाम्रो कानमा गएर पुग्छ कि यसरी के हुन्छ ट्राभल गर्छ साउन्ड वेभ चाहिँ है। अनि न्युटनले के भन्यो त भन्दाखेरि जब यो कम्प्रेसन र रेयरफ्र्याक्सन हुँदाखेरि के हुन्छ भन्दाखेरि यो कम्प्रेसन र रेयरफ्र्याक्सन हुँदाखेरि उसले के भन्यो भन्दाखेरि हिट चाहिँ प्रड्युस हुन्छ अरे के, हिट चाहिँ के हुन्छ प्रोड्युस हुन्छ अरे। हिट चाहिँ यहाँ प्रोड्युस हुने अनि हिट यहाँ लस हुने, किनभने एकै ठाउँमा आउँछ नि त, जसले गर्दा के हुन्छ त यहाँ एकदम हिट बढ्छ अरे। अनि जब यो रेयरफ्र्याक्सन हुन्छ, यो लुज हुन्छ, तब हिट के हुन्छ लुज गर्छ, अनि हिट गर्दै गर्दै जान्छ। तर हिट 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 चाहिँ पास हुन्छ, तर टेम्परेचर चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ कि है। नझुक्किने है, यो टेम्परेचर र हिट चाहिँ फरक चिज हो है। टेम्परेचर भनेको चाहिँ हाम्रो चाहिँ रेज हुने है, कुनै पनिमा रेज हुने हो भने यो हिट भनेको त्यो प्रेसरसँग लिङ्क हुन्छ कि। यो टेम्परेचर चाहिँ टेम्परेचर पनि हुन्छ, तर यो हिट कस्तो हुन्छ भन्दा हिट हुँदाखेरि हाम्रो हिट प्रड्युस हुँदा टेम्परेचर इन्क्रिज नहुन सक्छ, हिट लुज हुँदाखेरि टेम्परेचर लुज नहुन सक्छ कि यो दुइटै एउटा छुट्टै फिनोमिना हो। यसको हामीले पछि डिस्कस गरौँला है यसको बारेमा। तर यसमा आज के बुझ्नु भन्दाखेरि हिट चाहिँ यहाँ प्रोड्युस हुने र लुज हुने हुन्छ, तर टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुन्छ। र यो चाहिँ के हुन्छ त भन्दाखेरि आइसोथर्मल प्रोसेसमा चाहिँ जान्छ भनेर भन्छ कि न्युटनले है। आइसोथर्मल के हुन्छ त प्रोसेस हुन्छ है। ल अब यही कुरालाई हामीले न्युमेरिकल फर्ममा चाहिँ लेखौँ है, यो वर्डमा लेखौँ, के भनेर लेखौँ भने है, न्युटन एज्युम that, न्युटनले के एज्युम गर्यो भन्दा when sound waves propagate through air, जब एयरमा प्रोपागेट हुन्छ के हुन्छ त the compression and rarefaction are formed है। जब साउन्ड यहाँ हिँड्छ कम्प्रेसन र रेयरफ्र्याक्सन हुन्छ। अनि यसले के भन्यो, he argued that heat is produced during compression and loss during rarefaction हुँदाखेरि के गर्छ त हिट लस हुन्छ। तर but the temperature of the medium remain the same है। आइसोथर्मल प्रोसेस हुन्छ जसमा चाहिँ टेम्परेचर सेम हुन्छ। हेन्स त्यही भएर यसले के गर्यो, हेन्स it ओबे, यही मैले भनेको कुरा ल्याङ्ग्वेज पार्टमा लेखेको छु है। It obey the condition of isothermal process है। यसले के कन्डिसन पुरा गर्छ नि त आइसोथर्मल प्रोसेस है। हामीले पढेछौँ आइसोथर्मल प्रोसेसमा के हुन्छ, अन्डर आइसोथर्मल प्रोसेस, आइसोथर्मल प्रोसेसमा के हुन्छ, हामीले यो मैले हिट अलरेडी पढाएको छु है, फर्स्ट ल सेकेन्ड लमा चाहिँ मैले यो आइसोथर्मल प्रोसेस मैले पढाइसकेको छु। यदि पढ्नु भएन भने चाहिँ त्यो हेर्नु होला है। यो आइसोथर्मल प्रोसेस यो already heat first law of thermodynamics second लमा यसको बारेमा डिटेलमा छ है। अहिले हामीले के हुनु पर्यो, आइसोथर्मल प्रोसेसमा के हुन्छ, पिभी भनेको कन्स्ट्यान्ट हुन्छ भनेर हेर्न पर्यो है। ल यहाँसम्म हामी आइयो है। ल अब के हुन्छ, अब हामीले यसलाई के गरौँ, differentiating the equation we get. हामीले डिफ्रेन्सिएटिङ गर्दा के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ, डिफ्रेन्सिएट गर्ने तरिका थाहा हामीलाई। कुनैलाई हामीले दुईटा इक्वेसनकोलाई हामीले के गरिदियौँ, डिफ्रेन्सिएट गरिदियौँ भने dUV by dx भनेको के हो हामीलाई थाहा, पहिला u dv by dx हुन्छ अनि plus v du by dx हुन्छ हो। त्यसरी नै यसलाई d by dx को फर्ममा हामीले गर्दाखेरि हामीले के गर्नु पर्यो, पहिला p लाई कन्स्ट्यान्ट राखौँ अनि dv by dx या dv जे पनि छ अनि v लाई कन्स्ट्यान्ट राखौँ dp by dx। ल तल dx भयो भने पनि dx dx common गर, उता गर के हुन्छ त जिरो, कन्स्ट्यान्टसँग त के हुन्छ जिरो हुन्छ है। यो कन्स्ट्यान्टसँग के हुन्छ त जिरो हुन्छ। d1 by dx भनेको जिरो हो कि होइन हो, कन्स्ट्यान्ट भ्यालु के हुन्छ त जिरो हुन्छ। ल अब यो उता लैदिउँ है, भनेको or PdV is equal to minus V dP, or P भनेको के हो minus V dP by dV, यो भनेको dP by अनि यो V लाई के गरिदिउँ त तल ल्याइदिउँ न dV by V है। ल मैले हिजोको पहिला योभन्दा पहिलाको पार्ट 1 मा हेर्नुभयो भने पनि बल्क मोडुलस भनेको चाहिँ dP by dV by V हुन्छ भनेर मैले भनिसकेको छु है। त्यो पार्टमा चाहिँ है, त्यो पार्ट हेर्नु होला है, त्यो हेर्नु भएको छैन भने। ल अनि बल्क मोडुलस चाहिँ केमा हुन्छ त भन्दाखेरि लिक्विड र ग्यासमा मात्र हुन्छ, किनभने त्यसमा के हुन्छ त हाम्रो भोल्युम युज हुन्छ त। भोलुमेट्रिक भनेको बल्क मोडुलस भनेको stress by volumetric strain हैन, normal stress by volumetric strain हुन्छ अनि त्यसरी यो आउँछ भनेर मैले भनेको थिएँ हिजो, सरी हिजो होइन योभन्दा अगाडिको पार्टमा है, हजुरहरूले हेर्नु होला है। ल अब dP by dV भनेको हामीलाई थाहा छ कि यो बिटा है, यो भनेको के हो त हाम्रो बिटा, यो यङ्स मोडुलस हो है, यो बिटा हो भने where B is the Bulk modulus of air, एयरको के हो त यो बल्क मोडुलस हो। भनेको हामीले यसलाई के गर्न, हामीलाई के थाहा छ भन्दाखेरि, भी भनेको के थाहा छ, भेलोसिटी भनेको हामीले हिजो भेलोसिटी निकालेको थियौँ नि हैन, velocity of sound in air भनेको डी भनेको हामीले के निकालेको थियौँ भन्दाखेरि डिबी बाई रो भनेर निकालेको थियौँ, हो कि होइन? अब यो हामीले बीमा के गर्न पाइयो, यहाँ हेरौँ त, यहाँ के छ बल्क मोडुलस केसँग इक्वल देखाएको छ यहाँ प्रेसरसँग है। अब यसको यहाँ ठाउँमा हामीले पी लेख्न पाइयो है, भनेको के लेख्न पाइयो, therefore V is equal to under root pressure by rho। हो, यो इक्वेसन के हो त भन्दा हाम्रो न्युटन्स के हो, फर्मुला हो। के हो त यो, which is न्युटनले निकालेको के, which is Newton's formula for velocity of sound in air। अब यसमा चाहिँ हामीले के भनौँ भन्दाखेरि न्युटनले यदि प्रेसर र डेन्सिटी को चाहिँ हामीले के गर्यौँ under root of pressure by density भनेर राख्यौँ भने हाम्रो के को भ्यालु आउँछ भन्दाखेरि भेलोसिटीको भ्यालु आउँछ भनेर velocity of sound in air है, भेलोसिटी अफ साउन्ड इन एयरको के आउँछ त हाम्रो भ्यालु आउँछ भनेर भनिदियो कि है। हुन्छ कि हुन्न हेरौँ है त, हेरौँ है त। ल क्वेसन आउन सक्छ है, what is the, ल क्वेसन आयो, what is velocity of sound at NTP, normal temperature pressure है, जसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नर्मल प्रेसर भनेको 760 mm of Hg हो। त्यो भनेको के हो त भन्दाखेरि 1.013 into 10 to the power 5 newton per meter square हो है। अनि डेन्सिटी कति हुन्छ त भन्दाखेरि 1.293 kg पर मिटर क्युब हुन्छ र टेम्परेचर के गिभन भयो भन्दाखेरि 273 केल्भिन भनेर के दियो त हाम्रो टेम्परेचर दियो भने। ल अब यो फर्मुलाबाट हामीले लायौँ भने दस भेलोसिटी भनेको velocity is equal to under root P by rho। P कति छ हाम्रो यहाँ 1.01, कति छ हाम्रो 013 into 10 to power 5, अनि रो कति छ डेन्सिटी 1.29 into 9 kg, यति नै हो है, 2.93 kg है। ल छ भने यो हजुरहरूले क्यालकुलेट गर्नुभयो भने कति आउँछ भन्दाखेरि यो 280 मिटर पर सेकेन्ड जस्तो आउँछ। यो र यो velocity of sound in air यति हो र होला होइन, यो होइन। एक्सपेरिमेन्टल्ली के भेटियो भन्दाखेरि एक्सपेरिमेन्टल्ली कति भेटियो भन्दाखेरि 332 मिटर पर सेकेन्ड आयो के है। तर न्युटनले के गर्यो यहाँ 280 निकाल्यो के, तर त्यही भएर पछि करेक्सन आयो के, यो फर्मुलामा के आयो करेक्सन आयो। कसले गर्यो त करेक्सन भन्दाखेरि कसले गर्यो ल्याप्लास भन्ने साइन्टिस्टले के गर्यो करेक्सन गर्यो हो। त्यो करेक्सनलाई अहिले हामी के भनेर पढ्छौँ भन्दाखेरि ल्याप्लास करेक्सन भनेर पढ्छौँ है। ल अब यो इन्ट्रेस्टिङ छ है यो। ल अब यसले चाहिँ के भन्छ त भन्दाखेरि ल्याप्लासले के भन्छ भन्दाखेरि है, अब यो अघि हामीले हेरेको थियौँ यो साउन्ड यो कुनै पनि पार्टिकलमा के हुन्छ त भन्दाखेरि पहिला कम्प्रेसन हुन्छ अनि रेयरफ्र्याक्सन हुन्छ, अनि फेरि कम्प्रेसन हुन्छ, अनि फेरि के हुन्छ, रियरफ्याक्सन हुँदै जान्छ। जसमा चाहिँ के हुन्छ त, हिट के हुन्छ त भन्दाखेरि यसमा हिट गेन हुन्छ, यसमा हिट लस हुन्छ है, यसमा गेन हुन्छ, यसमा लस हुन्छ, गर्दै के हुन्छ त जान्छ भनेर भन्यो है। तर के भन्यो भन्दाखेरि ल्याप्लासले हाम्रो जब यो साउन्डमा, जब यो यहाँबाट हामीले बोलेको कुनै पनि साउन्डमा, साउन्ड यहाँबाट हामीले केही बोल्यौँ भने के हुन्छ भन्दाखेरि यहाँबाट केही कुराहरूको साउन्ड गयो भने, एकैछिन है ल, यहाँबाट केही साउन्ड गएको छ भने के हुन्छ भन्दाखेरि यति छिटो मुभ गर्छ कि यो हिट लस पनि हुँदैन, हिट गेन पनि हुँदैन, हिट के हुन्छ कन्स्ट्यान्ट हुन्छ, भनेको हिट जिरो हुन्छ है। अनि त्यसमा चाहिँ के लाउँछ त भन्दाखेरि हिट जिरो हुनु भनेको कुन प्रोसेस हो, हामीले थर्मोडाइनामिक्समा पढेको थियौँ, यदि हेर्नु भएन भने हेर्नु होला। त्यो भनेको एडियाब्याटिक प्रोसेस हो, जसमा चाहिँ हाम्रो के हुन्छ त हिट जिरो हुन्छ है, हिट जिरो हुन्छ। र एडियाब्याटिक प्रोसेसले हामीलाई के भन्छ भन्दाखेरि को इक्वेसन के हो त, PV gamma is equal to constant भनेर दिन्छ के है। भनेको गामा भनेको के हो, प्रेसर र volume, gamma is equal to gamma भनेको के हो, CP by CV, molar specific heat in pressure by molar in volume है। अनि यसको भ्यालु चाहिँ नर्मल्ली 1.4 हुन्छ है हाम्रो। ल यो भन्छ क्या एडिया के भन्छ ल्याप्लासले है। ल यसरी चाहिँ यसको डेरिभेसन निकालेको हुन्छ। ल अब हामी ल्याङ्ग्वेज पार्टमा लेखौँ है, ल्याङ्ग्वेज पार्टमा यही कुरालाई हामीले ल्याङ्ग्वेज पार्टमा लेख्ने हो। म यही लेखे हुन्छ है नोटमा चाहिँ, more than one century later, एक सेन्चुरी पछि चाहिँ के गर्यो भन्दाखेरि ल्याप्लास करेक्टेड this formula, यो माथि दिएको थियो नि यो आइन्स्टाइनले दिएको फर्मुला, त्यसलाई करेक्सन गर्यो रे। के भनौँ भन्दाखेरि according to him the process of compression and rarefaction occur so rapidly that neither heat neither heat is transferred during compression nor heat is taken during केमा rarefaction. So the temperature does not remain constant है। जब हिट लस पनि हुन्न, गेन पनि हुन्न, यहाँ प्रेसर बढो घटो जसले गर्दाखेरि टेम्परेचर चाहिँ कन्स्ट्यान्ट हुँदैन है। हाम्रो अघि टेम्परेचर के थियो, हिट बढ्ने र घट्ने गर्थ्यो, टेम्परेचर कन्स्ट्यान्ट थियो। अहिले चाहिँ हिट केही पनि छैन, जिरो छ र टेम्परेचर कन्स्ट्यान्ट हुँदैन है। Doesn't remain constant and the Sound waves in gas propagate through an adiabatic process. के हुन्छ? एडियाब्याटिक प्रोसेसबाट के हुन्छ? यो प्रोपागेट हुन्छ। ल, यही कुराले मैले यहाँ लेखेको छु है, यो यसमा केही पनि छैन। ल, अब हामीले के लेखेको थियौँ अघि? एडियाब्याटिक प्रोसेस के हुन्छ? So the equation of an adiabatic process भनेको अघिको equation adiabatic process PV gamma is equal to constant है, where gamma is the ratio of molar heat capacity भनेको Cp by Cv, specific heat capacity at constant pressure at constant volume को रेसियोलाई हामीले के भन्छ? गामा भनेर भन्छौँ है। यसको नर्मल्ली यसको भ्यालु मैले अघि भनिसकेँ 1.4 हुन्छ भनेर है। ल, अब हामीले के गरौँ, यसलाई चाहिँ डिफ्रेन्सिएट गरिदिउँ। डिफ्रेन्सिएटिङ इक्वेसन इन बोथ भनेको अब हामीले यो डिफ्रेन्सिएट गर्दाखेरि हामीलाई थाहा छ कि यो अघिकै त्यही डिफ्रेन्सिएट गर्न पर्यो। हामीले पहिला के गर्नु पर्यो, डियु भी भनेको चाहिँ हाम्रो डिएक्ससँग डिफ्रेन्सिएट गर्दा पहिला ल कन्स्ट्यान्ट, पहिला भी कन्स्ट्यान्ट राखेर हामीले के गरिदियौँ, डियु बाई डिएक्स गरिदियौँ भनेदेखि पछि चाहिँ हामीले you constant राखेर डिभी बाई डिएक्स जसरी गरे पनि हुन्छ है। ल, अनि अर्को चाहिँ यसमा के हुन्छ भन्दाखेरि है, यहाँ एकदम हेर्न पर्ने छ है। अब हामीले ल यहाँ डिपिभी गामा यसलाई डिफ्रेन्सिएट गर्दा ल हामीले पहिला के गरिदिउँ, भी गामा डिपी आयो, यो आयो है। गामाले यसलाई के गर्यो, हामीले पहिला कन्स्ट्यान्ट गर्यौँ यो झैँ प्लस अब यसमा के छ भन्दाखेरि अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, पहिला पीलाई कन्स्ट्यान्ट राख्यौँ, अब पीलाई कन्स्ट्यान्ट राख्यौँ भनेको डिभी गामालाई हामीले डिफ्रेन्सिएट गर्न पर्यो भने, यसलाई चाहिँ डिफ्रेन्सिएट गर्नु पर्यो भने हामीलाई के थाहा छ भन्दाखेरि हामीले पढेको थियौँ नि हैन, डिएक्सएन बाई डिएक्स भनेको के हो, एनएक्स एन माइनस वान हो नि त। यो माथिको भ्यालु के हुन्छ त अगाडि आएर घट्छ है। भनेको हामीले यसलाई चाहिँ differentiate V gamma dP plus P, अब यसलाई डिफ्रेन्सिएट गर्ने भनेको हाम्रो के हो त भन्दाखेरि यसलाई अझै डिफ्रेन्सिएट गर्नु पर्यो है बाई हाम्रो डिभी या अब भीले ल डिभीले अझै डिफ्रेन्सिएट गर्नु पर्यो भने यसलाई डिपी, अनि यो के हुन्छ गामा माथि के छ त यहाँ एन छ, एनमा के छ गामा छ, अनि एक्स एन माइनस वान भनेको भी गामा माइनस वान, अनि हाम्रो अर्को के रह्यो डिभी को डिभी रह्यो है। यसरी यो भनेको हाम्रो डिफ्रेन्सिएट गर्दाखेरि के आयो त भन्दाखेरि V gamma dP plus P gamma V gamma minus one dP है। यो गामा यो पी त कन्स्ट्यान्ट जस्ताको त्यस्तै, यो गामा भनेको यो n n nx n minus one छ नि, यो एन अगाडि आयो अनि यो एक्स को भी आयो गामा माइनस वान अनि डिभी है। यसरी यो के भयो त हाम्रो डिफ्रेन्सिएट भएको है। ल यसमा नझुक्किने। ल अब यसलाई हामीले डिफ्रेन्सिएट गर्दा कस्तो आयो अरे, ल यो हेरौँ त, V gamma dP plus P gamma V gamma minus one dV is equal to 0 है। हेऱ्यो, यो लेखेको है हामीले। ल अब यसलाई के गरिदिउँ, माथि र तल dividing both by V gamma minus 1 we get, अब दुइटैमा हामीले dV minus 1 भनेर डिभाइड गरिदिउँ है। भन्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि V dP plus gamma P dV is equal to 0। अब यहाँ अब हेर्नु है कसै आयो। अब यहाँ हामीले ल हामीले के गरिदिउँ, बाई भी गामा माइनस 1 मा हामीले डिभाइड गरिदिउँ। यो गामा र गामा त काटियो, यो के रहन्छ त भन्दाखेरि भी माइनस 1 हुन्छ नि त, यो माथि आएपछि के हुन्छ भी मात्र रहन्छ नि त, भिडिपी यस्तो आयो भने यसमा चाहिँ के भयो भन्दाखेरि भी गामा माइनस 1 काट्ने बित्तिकै यो V minus gamma V minus gamma काटेर यो गामा भी डिभी मात्र के गर्यो रो आयो है। यसमा चाहिँ भिडिपी कसरी आयो, यो माथि गामा थियो नि त, भी गामा माइनस 1 छ भने तल के आउँछ भी गामा माइनस 1 भनेको त V gamma into V minus 1 हो कि होइन हो। यो भी गामा र यो भी गामा काटियो, भी माइनस 1 माथि आउँदा के हुन्छ पोजिटिभ हुन्छ है। ल यसरी आएको है यो, ल काटेर है। ल यो हाम्रो के थियो भी गामा थियो है, यहाँ भी गामा। ल यसरी भिडिपी भनेर आयो। ल अब चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब चाहिँ अब यो गामा छ नि, गामा पीले एकै ठाउँमा राखिदिउँ, अब यो यसलाई उता फालिदिउँ माइनस भिडिपी बाई यो डिभी चाहिँ तल रह्यो भनेको हाम्रो यो के गरिदिउँ भिडिपी तल आयो अनि डिभी बाई भी के हामीले यो अघिको फर्ममा लगेको के, यो के को फर्ममा भन्दाखेरि बल्क मोडुलस अफ इलास्टिसिटी हामीले अघि नै पढेको थियौँ। dP by dV minus V भनेको चाहिँ यो के हो हाम्रो बल्क मोडुलस अफ इलास्टिसिटी, जसलाई चाहिँ हामीले बीले जनाउँछौँ है। यो अघि नै पनि हामीले न्युटनमा पनि हेरेको थियौँ है। यसको भनेको or gamma P is equal to B है, where beta is bulk modulus है, बल्क मोडुलस अफ इलास्टिसिटी। अब यसलाई हामीले के लेख्न पाइयो भन्दाखेरि हामीलाई के थाहा छ भी भनेको हामीले के थाहा छ इलास्टिसिटी बाई डेन्सिटी थाहा हामीलाई त। अब यसको ठाउँमा के लेख्न पाइयो भन्दाखेरि यो बी हो है, बी बाई रो हो। अब यो माथिको बी के छ यहाँ हाम्रो यो बी भनेको के थाहा छ हामीलाई, बी भनेको रो बी हो भनेको हामीले यहाँ के लेख्न पाइयो अझ root under gamma P by rho है, यो गामा बी भनेर लेख्न पाइयो। त्यो भएर हाम्रो इक्वेसन कति आउने भयो भन्दाखेरि so V is equal to हाम्रो कति आउने भयो root under gamma V by rho. यो के हो त हाम्रो required, this is the required Laplace formula gives correct value है। भ्यालु अफ के को भ्यालु दिन्छ, velocity of sound in air. अब हेरौँ है त, अब यो भ्यालुले दिन्छ कि दिन्न, अघिकोले दिएको थिएन न्युटनकोले है, पछि यो ल्याप्लेस आएर यस्तो हो है, हाम्रो के हुन्छ टेम्परेचर फरक हुन्छ तर हिट कन्स्टेन्ट हुन्छ है भनेर दियो है। अब हेरौँ है, हियर हामीले के थाहा छ फर इयरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो गामा भनेको चाहिँ CP by CP molar heat capacity भनेको को रेसियो कति हुन्छ 1.4 हुन्छ है। है एट एनटिपी। एनटिपी भनेपछि हाम्रो भी भनेको चाहिँ कति हुने भयो भन्दाखेरि root under gamma P by rho, gamma भनेको हाम्रो 1.4, पी भनेको हामीले अघि हेरेको थियौँ 1.013 into 10 to power 5, यो पास्कल एटमोस्फियरमा कति प्रेसर हुन्छ भन्दा यो नर्मल हो है। अनि डेन्सिटी कति हुन्छ एयरको भन्दा 1.293 हुन्छ है। यो हामीले हेर्न यो गर्दाखेरि कति आउँछ भन्दाखेरि हजुरले क्यालकुलेटरमा हेर्नु भने 331.2 meter per square second गरेर आउँछ क्या हाम्रो है। भनेको यो nearly equal to 332 meter per second हो कि होइन। हाम्रो यो एक्सपेरिमेन्टली हामीले हेर्दाखेरि 332 आउँछ कि भेलोसिटी अफ साउन्ड, तर यो पनि के आयो यसैको आयो, त्यही भएर हाम्रो के भयो यो फर्मुला के भयो करेक्ट आयो, which is closely agree with केसँग agree भयो एक्सपेरिमेन्टल भ्यालुसँग के भयो एग्री भयो। ल ल यसरी के भयो हाम्रो। अब यहाँ हेर्नु है एकचोटि, न्युटन्सले के भन्नु भन्दाखेरि हाम्रो यो टेम्परेचर कन्स्ट्यान्ट हुन्छ, isothermal process compression rarefaction heat lose र गेन हुन्छ भनेर भन्नु। अनि PV is equal to constant भनेर हामीले राख्यौँ र के गर्यौँ त भन्दाखेरि यो फर्मुला लिएर आयौँ। तर यो फर्मुलाबाट के भयो त न्युटनले इनकरेक्ट लिएर आयो के है। हाम्रो भ्यालु कति आयो 280 आयो, तर एक्सपेरिमेन्टल खासमा 332। अनि ल्याप्लेसले के भन्नु भन्दाखेरि यो यति छिटो फास्ट साउन्ड ट्राभल गर्छ कि हिट लस र गेन हुँदै हुन्न, टेम्परेचर चाहिँ के हुन्छ त टेम्परेचर भेरिएबल हुन्छ, हिट चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर भन्नु। अनि हामीले एडियाबेटिक प्रोसेसमा हामीले के इक्वेसन थाहा PV rho is equal to constant हो, हामीले एडियाबेटिक इक्वेसन अलरेडी सेकेन्ड लमा चाहिँ गरेछौँ है। अनि त्यसको सरी फर्स्ट लमा गरेछौँ है, त्यसमा चाहिँ यो भ्यालु थाहा। अब यो भ्यालुबाट हामीले इक्वेट गरेर यो specific molar heat ratio of molar heat क्यापेसिटीको हामीले यो भ्यालुहरू राखेर के गरिन्छ त भन्दाखेरि यो फर्मुला लिएर आइन्छ जसको चाहिँ योसँग इक्वल हुन्छ। अनि ल्याप्लेस चाहिँ यसरी के भन्छ त हाम्रो एक्सपेरिमेन्टल भ्यालुसँग इक्वल भयो भनेर चाहिँ यो आयो है। ल अब हाम्रो अर्को नेक्स्ट टपिक चाहिँ यो धेरै जसो गिभ रिजनमा पनि सोध्छ है, गिभ रिजनमा सोध्छ। यसमा चाहिँ हामीले के हेर्न पर्छ भन्दाखेरि फ्याक्टर, के के फ्याक्टर हुन्छ त, factors affecting the velocity of sound. साउन्डको भेलोसिटीलाई के केले एफेक्ट गर्छ है, के केले गर्दा भेलोसिटी बढ्ने घट्ने के के हुन सक्छ है फ्याक्टर। पहिलो फ्याक्टर हेरौँ है, इफेक्ट अफ टेम्परेचर। टेम्परेचरको इफेक्ट चाहिँ के हुन्छ त है, इफेक्ट अफ टेम्परेचर है। ल अब हामीलाई के थाहा छ भन्दाखेरि for n mole of ग्यासमा हामीलाई के थाहा छ भन्दा एन मोल अफ ग्यासमा भन्दाखेरि पिबी भनेको nRT number of mole हो, आर भनेको हाम्रो के भयो that is यो भेलोसिटी र टेम्परेचर के भयो त भोल्युम र टेम्परेचर डाइरेक्टली के भयो त प्रोपोर्सनल भयो है। अनि फेरि हामीलाई के थाहा छ भन्दाखेरि भोल्युम है, सरी यो भोल्युम हो है, यो भोल्युम। अनि हामीलाई के थाहा छ भन्दाखेरि भोल्युम भनेको चाहिँ डेन्सिटी भनेको मास बाई भोल्युम हो, या भोल्युम भनेको मास बाई डेन्सिटी हो। हामीले अघिको इक्वेसन हेरौँ न, इक्वेसन हामीलाई के थाहा थियो भन्दाखेरि हियर हामीलाई भेलोसिटी अफ साउन्डको के अरे formula under root gamma P by rho. Rho भनेको के हो हाम्रो, रो भनेको हाम्रो के हो त भन्दाखेरि डेन्सिटी हो है।
डेन्सिटी के हुने भयो भन्दाखेरि यो भेलोसिटीसँग के हुने भयो, यहाँ के छ भोल्युमसँग के छ हाम्रो इन्भर्सली प्रोपोर्सनल छ भनेको। ल हामीले यो डेन्सिटीकोमा राखिदिउँ है, under root gamma P अनि डेन्सिटी भनेको हाम्रो मास है, मास बाई भोल्युम हो कि होइन, मास बाई भोल्युम है, डेन्सिटी भनेको मास बाई भोल्युम। यो भोल्युम माथि गयो भने root under gamma P V by M है। भनेको भेलोसिटी चाहिँ केसँग डाइरेक्टली, यो चाहिँ हाम्रो भेलोसिटी यसरी जनाउँ है, यो भनेको भेलोसिटी है, यो भनेको भेलोसिटी, यो भनेको भोल्युम। भेलोसिटी केसँग डाइरेक्टली प्रोपोर्सनल भोल्युमसँग, अनि भोल्युम चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल टेम्परेचरसँग। भनेको that is velocity of sound is directly proportional to square root of temperature. अब यसको नि स्क्वायर रुटसँग के छ डाइरेक्टली प्रोपोर्सनल हो। यो के हुने भयो भेलु हाम्रो सँग भेलोसिटी अफ साउन्ड टेम्परेचरसँग के हुने भयो डाइरेक्टली प्रोपोर्सनल हुने भयो। टेम्परेचर बढ्दा भेलोसिटी बढ्यो, टेम्परेचर घट्दा भेलोसिटी घट्यो, डाइरेक्टली के भयो प्रोपोर्सनल भयो है। ल ल अब नेक्स्ट इफेक्ट हेरौँ त, बी नम्बरमा effect of pressure. Effect of pressure, अब प्रेसर बढ्यो भने है, प्रेसर बढ्यो भने भेलोसिटी बढ्ला कि घट्ला हेरौँ है त। भेलोसिटी भनेको हामीले त्यही फर्मुला जान्न पर्यो, rho P by sorry gamma P by rho है, मैले खालि झुकिँदो रहेछ, gamma P by rho is equal to हामीले के थाहा छ गामा पी भनेको के हो, PV is equal to nRT हो कि होइन, या पी भनेको के हो, ल एन चाहिँ हाम्रो ल 1 छ भने NRT by भी हो कि होइन। भनेको हामीले के लेख्न पाइयो भन्दाखेरि अनि यो रो छ नि, रो के हुने भयो मास बाई भोल्युम हो है, भनेको RT rho RT by V by mass by volume हो हाम्रो डेन्सिटी भनेको यो भोल्युम र यो भोल्युम के गर्न पाइयो काट्न पाइयो। भनेको रो आरटी बाई के रह्यो त भन्दा एम रह्यो है। भनेको हाम्रो के भयो त भन्दाखेरि प्रेसर के हुने भयो, प्रेसर के हुने भयो भेलोसिटीसँग, टेम्परेचर कन्स्ट्यान्ट हुँदाखेरि भेलोसिटी यदि टेम्परेचर कन्स्ट्यान्ट छ भने यो चाहिँ इन्डिपेन्डेन्ट हुने भयो भनेर भने, यो टेम्परेचर चाहिँ कन्स्ट्यान्ट भयो भने है। भनेको if temperature is constant velocity of sound is same भनेको साउन्डको भेलोसिटी चाहिँ केसँग प्रेसरसँग इन्डिपेन्डेन्ट हुने भयो कि यहाँ हेरौँ न यहाँ हो कि होइन, यो प्रेसर भनेको PV is equal to nRT, RT को मा जाँदाखेरि यो केसँग टेम्परेचरसँग भनेको टेम्परेचर सेम छ भने कुनै पनि माउन्टेनको माथिबाट माथिल्लो 30 डिग्री छ तल पनि 30 डिग्री छ भने यहाँबाट हिँड्ने साउन्डको भेलोसिटी र यहाँबाट हिँड्ने साउन्डको भेलोसिटी के हुने भयो सेम हुने भयो कि है। त्यही भन्न खोजेको है। हाम्रो फेरि यो झुकिनु होला है हजुरहरूले, यो यहाँ भी छ यहाँ पनि यहाँ पी छ, योसँग डाइरेक्टली छ प्रेसरसँग छ भन्ने होला, तर यो प्रेसरलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नुपर्छ भन्दाखेरि मोलार स्पेसिफिक हिट यो टेम्परेचरसँग के गर्नुपर्छ हामीले पहिला हेरेर टेम्परेचरसँग कन्भर्ट गर्दासँग डाइरेक्टली के छ लिङ्क छ है। भनेको टेम्परेचर यदि घट बढ भन भने यो प्रेसरले चाहिँ केही फरक पर्दैन भनेर भनेको हामीले यसलाई केले भने लेख्न पाइयो, that is velocity of sound is independent to pressure. प्रेसरसँग के छ त हाम्रो इन्डिपेन्डेन्ट छ। ल अब नेक्स्टमा जाउँ हामी, अब डेन्सिटीसँग के होला त है, डेन्सिटी। यो भन्दा पनि हामीले के लेख्न पर्यो भन्दाखेरि इफेक्ट अफ डेन्सिटी। ल अब हामीलाई के थाहा छ भन्दा भोल्युम भनेको त्यही अघिकै हामीले लेखिदिउँ, V is equal to under root gamma P by rho छ भने V is inversely proportional to के छ, डेन्सिटी छ भनेको दस हामीले डाइरेक्ट लेख्न पाइयो है, thus speed of sound is square हो है, inversely proportional to square root of density. डेन्सिटीसँग के छ त हाम्रो इन्भर्सली त्यसको स्क्वायर रुटसँग इन्भर्सली प्रोपोर्सनल छ। ल हाम्रो तिन चारवटा फ्याक्टर लेख भनेर भनौँ भने भनेको अब यसको ल इक्जाम्पल लेख्न पर्यो भने ल हामीले यसको ल इक्जाम्पल लेख्यो भने के हुन्छ भन्दाखेरि सरी इक्जाम्पल के हो भन्दाखेरि हाइड्रोजन एटम छ नि, हाइड्रोजन एटम के छ अक्सिजन भन्दा लाइटर छ हो कि न, यो चाहिँ के छ हेभी छ भने के हुन्छ भन्दाखेरि भेलोसिटी केमा बढी हुने भयो, velocity of sound obviously high के हुने भयो, हाइड्रोजनमा के हुने भयो बढी भयो, अक्सिजनमा के हुने भयो कम हुने भयो है। केले गर्दा, यो डेन्सिटीले गर्दा। ल डीमा हेरौँ है, अब लास्ट एउटा इफेक्ट हेरौँ, इफेक्ट अफ मासको इफेक्टले कति इफेक्ट पार्छ त है। ल यहाँ हल्का ल मास इफेक्ट अफ मास है भनेको हामीले त्यहीँबाट सुरु गरौँ। भेलोसिटी भनेको रो पी बाई गामा, अनि यो अघि नै हामीले निकालेको थियौँ नि, यो पी भनेको रो आर टी बाई एम भनेको डेन्सिटी भनेको मास बाई भोल्युम, पी भनेको पिबी एनआरटी, अनि भी तल गएर भिबी काटेर एम भनेर हामीले माथि नै निकाल्यौँ नि यसको है। हेरी है, हेरी अघि नै निकालेको थियौँ नि होइन, त्यही राखेको हामीले है, त्यही भ्यालु राखेको भनेको भेलोसिटी केसँग हुने भयो इन्भर्सली प्रोपोर्सनल टु मास भनेको भेलोसिटी अफ साउन्ड ग्याससँग के हुने भयो भन्दाखेरि मोलिकुलर रुटसँग के हुने भयो इन्भर्सली प्रोपोर्सनल हुने भयो। That is velocity of sound in a gas is inversely proportional to the square root of molecular mass of gas भनेको हाम्रो यो मास बढ्यो भने भेलोसिटी घट्छ, यदि मास घट्यो भने भेलोसिटी बढ्छ। त्यही भन्न खोजेको जसको मोलिकुलर मास के छ त बढी छ, जसको मोलिकुलर मास के छ हाम्रो बढी छ भने त्यसको भेलोसिटी के हुन्छ कम हुन्छ, जसको कम हुन्छ त्यसको भेलोसिटी बढी हुन्छ है, त्यही भनेको है। ल यसरी हाम्रो के छ भन्दाखेरि हाम्रो यो यसरी यो फ्याक्टर सकियो। हाम्रो फ्याक्टरमा के हेऱ्यौँ, effect of temperature, Effect of pressure, effect of density र इफेक्ट अफ मास हेऱ्यौँ। र अब हामीले यो ल्याप्लासको हेऱ्यौँ, कसरी ल्याप्लासले करेक्ट गर्छ र न्युटनले चाहिँ कसरी सुरुमा चाहिँ भेलोसिटी अफ साउन्ड निकाल्छ भनेर चाहिँ हामीले हेऱ्यौँ है। ल अब यसरी हाम्रो यो च्याप्टर सकियो है। यो हाम्रो मोलिकुलर, हाम्रो यो मेकानिकल वेभको चाहिँ च्याप्टर चाहिँ सकियो, मेकानिकल वेभको चाहिँ च्याप्टर चाहिँ सकियो है, यसको च्याप्टर सकियो। अब हामी नेक्स्ट छिटै आउँदैछ। हजुरहरूलाई केही बुझेको छैन या केही सोध्न छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, नत्र मेरो इन्स्टाग्राम र फेसबुकमा हजुरहरूले म्यासेज मात्र गर्नुभयो, यो यसको के हो है, या केही कुरा सोध्न छ भने यसमा म्यासेज गर्नुभयो भने म त्यहीँ के दिन्छु, रिप्लाई दिन्छु। र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, फेसबुक र इन्स्टाग्राममा फलो गरिदिनु होला। ल भिडियो पनि लामो भयो, यति नै छ है आजलाई। Thank you.